कम्तीमा 10 लाख थियो हेर्नुहोस् होइन।
अहिले कुन आँखाले देख्नु तपाईँहरूले 10 लाख
अब होइन सुन्नु न, आँखा मेरो यही आँखा हो होइन। आम जनतालाई सोध्नु, सुरक्षाकर्मी साथीहरूलाई सोध्नु होला, प्रचण्डले अनावश्यक रूपमा किन भनिरहेको हुन्छ? उनले भाइ मारा किन भन्नु? उसको प्रमाण छ, प्रमाण भए ल समाएर हाल्दा भयो नि त महाराज सरकारलाई कानुन कठोरमा उभ्याउँदा भयो। मूर्ति चोर भन्ने प्रमाण छ, उनकै कार्यकर्ताले चाहिँ चोरेको हिजो अस्ति भएर भाइरल भइरहेको छ हेर्नुहोस् होइन। बिना प्रमाण बिना आधार बोल्नु उचित हुँदैन क्या हेर्नु। त्यो कुरो त भोलि जनताले न्याय निसाफ गरिहाल्छन्। महाराज सरकारसँग यिनीहरू जति सक्दो छिटो चाँडो बसेर तपाईँको राजाको पाउ परेर, हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ सरकार भनेर पाउ परेर खुट्टा ढोगेर अब जनताको नासो जनतालाई भनेर हिजो राजाले चाहिँ श्रीपेट राजदण्ड छोडिदिनु भएको थियो। हो त्यो चाहिँ तपाईँको चाहिँ श्रीपेट राजदण्ड राजालाई दिएन भने होइन, अब तपाईँको 47 47 होइन 19 तपाईँको 70तिर फर्किन्छ हेर्नुहोस्। यिनीहरूले चाहिँ इतिहास पढेको छैन क्या, यिनीहरूलाई राम्रो हजुर हो हेर्नु है, उहाँहरूलाई उहाँको बुवाले आमाले राम्रो संस्कार सिकाउनु भएको रहन्छ, राम्रो पाठ पढाउनु भएको रहेछ हेर्नुहोस्।
रघुजी पन्तहरूले?
त्यो अहिले संसद भन्ने त्यो भवन त हेर्नुहोस्, अब मान्य ज्ञानबहादुर शाहीले भन्नुभएको थियो पहिला, त्यो चाहिँ एउटा वृद्धाश्रम भनेर उसलाई राष्ट्रिय सभालाई भन्नुभयो, त्यो चाहिँ अहिले वृद्धाश्रम जस्तो भएको छ हेर्नुहोस् होइन। अनि तपाईँको चाहिँ के छ भने उनीहरू चाहिँ त्यो 2-3 कक्षा पढ्ने 1-2 कक्षा पढ्ने बच्चा हुन्छ नि, बालखा बच्चाहरू, ऊ त्यसै झगडा गरिरहेको छन् हेर्नुहोस् होइन। त्यो अनावश्यक कुरा गरिरहेको छन् क्या। त्यहाँ त तपाईँको नीति नियम बनाउने, तपाईँको योजना तर्जुमा गर्ने, के के काम गर्ने पठायो नि त जनताले, जनताले झगडा गर्न पठायो होइन क्या। र झगडा गऱ्यो भने त बानेश्वर चोकमा गरौँ न, हामी पनि जान्छौँ कि त्यहाँभित्र हामीलाई पनि छिरिदिए हुन्छ, हामी पनि झगडा गर्छौँ कि यिनीहरूसँग। उनीहरू चाहिँ बन्द कोठाभित्र तपाईँको जथाभावी भन्ने होइन, जे पाइ त्यो बोल्ने अधिकार उहाँहरूलाई छैन हेर्नुहोस्। सडकमा झगडा गरौँ ल, हामी पनि तयार छौँ, सडकमा निस्किन सक्छ, यिनीहरूसँग हैसियत छ, दम छ। त्यही बानेश्वरबाट हिँडेर तपाईँको लेको तिन पनि पुग्न सक्दैन। यी नालायकहरूले अनि त्यहाँबाट चाहिँ त्यहाँको बच्चा झगडा गरी जे पाइ त्यो बोल्ने। इतिहास त उसैले पढाएको छैन कि, हामीले त किन पढ्नु नि? हामीले त श्री 5 बडा महाराज र पृथ्वीनारायण शाहको दिव्य उपदेश पढिरहेको छौँ हेर्नु है, महेन्द्र सरकारको विकास नीति चाहिँ पढिरहेको छौँ होइन। हामीले भोगेनौँ होला, तर यी कुलङ्गार कपालले भोगेका थिए क्या। अनि यिनी आज व्यवहारमा उतारिराख्ने हेर्नुहोस्। यिनीहरूको कुरा गरेर अनावश्यक रूपमा चाहिँ हामीले टाइम लस नगरौँ, हेर्नु समय बर्बाद नगरौँ।
तर उहाँहरूले थर्काइरहनु भएको छ। संसदमा हङ्गामै हुन थाल्यो पूर्व राजा ज्ञानेन्द्र शाहको विषयले।
पूर्व राजा नभन्नु, राजा भन्नु क्या।
अनि शब्दका विषयमा होइन शब्दको विषयमा अब अहिले उहाँ नेपालको संविधानले चिन्दैन, त्यस कारणले पनि पूर्व राजा भनेर सम्बोधन गर्दाखेरि त्यो दुईजनाले फरक पर्ला।
तपाईँहरू पनि यिनीहरूको लैलोमा लाएर कहाँको पूर्व राजा भनिरह भन्नु क्या। सुन्नु न, संविधानले नचिन्ला क्या, जनताले चिन्छन् हेर्नुहोस्, आम जनताले चिन्छ।
तर
आम जनताले यति बेला राजै भन्नु अवस्था हो हेर्नु है। त्यही काङ्ग्रेस एमाले माओवादीका युवा साथीहरूलाई सोध्नु त, राजा चाहिन्छ त्यसमा भन्नुहुन्छ हेर्नुहोस्। 25 गते उहाँहरू पनि आउनुभएको थियो, नेवी सङ्घ, अनारासभी, अखिल क्रान्तिकारी, तरुण दल होइन, वाइसिएल, युथ फोर्सका साथीहरू पनि आउनुभएको थियो हेर्नुहोस्। हामी चाहिँ नियमित कुरा भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ, सरसल्लाह भइरहेको छ। उहाँहरूकै नेताहरू खराब हो। हाम्रा साथीहरूलाई मैले यहाँ मिडिया मार्फत पनि विनम्र अनुरोध गर्न चाहेँ हेर्नुहोस्, बिचरा ती युवा साथीहरूलाई गाली नगर्नुहोस्, उहाँहरूको कुनै पनि दोष छैन। दोष त तिनका नाइकीहरूको हो, तिनका नेताहरूको हो, नेता भनादारको हो। उनीहरूलाई किनभने प्रशिक्षणै त्यस्तो दिएको छ क्या। हो त्यस कारणले गर्दाखेरि खराब त नेताहरू हुन् क्या, कार्यकर्ताहरू होइन नि हेर्नुहोस्। त्यो भन्न चाहन्छु हेर्नु। अब तपाईँको के हो भने यिनीहरूले राजा महाराजालाई जथाभावी भन्ने काममा चाहिँ त्यही पन्त भन्ने कुलङ्गार हेर्नुहोस्, अगाडि त मैले नाम लिइनँ होइन, रघुजी के हो मानौँ, उनले तपाईँको लेखेर गोजीमा श्री 5 सरकार लेखा नागरिकता बोकेर हिँडेका छन् अहिले पनि, दराजमा श्री 5 सरकार लेखा लालपूर्जा राखिरहेका छन्। अनि राजा महाराजा गाली चाहिँ कपुत कुलङ्गार कस्तो चाहिँ छोरो जन्मेछ कि कस्तो नालायक जन्मेछ हेर्नुहोस् होइन, जथाभावी बोलिरहेको हुन्छ हेर्ने। अर्को एउटा के हो, सांसद हाउसमा चाहिँ आज फेरि एउटा के घिमिरे भन्नेले तपाईँको चाहिँ लेखर चाहिँ अब यौन व्यवसायको चलाउँ भनेर चाहिँ दिइराखेको हेर्नुहोस्, बोलिरहेको। उसको छोरी राख्न सक्छ, उसको बुहारी राख्न सक्छ, त्यहाँ उसको श्रीमती राख्न सक्छ? कस्तो धर्म संस्कृति यिनीहरूले चाहिँ तपाईँको कस्तो संस्कारमा हुर्क्यो क्या यिनीहरू, कस्तो पाठ पढेर आज हेर्नुहोस्, सक्छ ल भन्नु त, उसको परिवारको सदस्य राख्न सक्छ कहीँ? अनि तपाईँको दिनदेखि असहाय विपन्न वर्गको जनताको छोराछोरीलाई होच्याएर अनि हेपेर पेलेर जसै बोल्ने ठाउँ हो त्यो। त्यो ठाउँमा जानलाई हामीलाई पनि खुल्ला गर्दै हुन्छ कि हामी पनि भिन्न तयार छौँ उनीहरूसँग। कि रोडाहरू बोलोस् त्यस्तो कुराहरू, रोडाहरू बोल्नु छैन, हैसियत छैन, दम छैन। चारतिर तपाईँको चाहिँ सुरक्षा घेरामा बसेर घेरेर राखेको सुरक्षाकर्मीहरूको बिचमा बसेर त्यसरी बोल्छ हेर्नुहोस् यी नालायकहरू। यो कुराहरू चाहिँ तपाईँको के भने यिनीहरूले तपाईँको चाहिँ बेलैमा त्यो थुतुनो सम्हालेर राखेको हुन्छ, त्यो भन्न चाहन्छु हेर्नुहोस्।
अब जस्तो ज्ञानेन्द्र शाहको विषयले संसदमा पुरै पछिल्ला एक महिना यता संसदमा पुरै ज्ञानेन्द्र शाहको विषय उठिरहेछ। कोही पूर्वबाट पोखराबाट प्लेन चढेर आए भइगयो नि, किन फ्याउ फ्याउ गर्नु पर्यो भन्छन्। कोही संसदमा राजा भन्ने शब्द नै राख्न पाइँदैन भनेर भन्ने सम्मको बहस चलिरहेछ कि गणतन्त्रवादीहरू काहीँ न काहीँ डराएका हुन् भन्ने चाहिँ यहाँहरूलाई पनि लागिरह होला होइन?
होइन यस्तो छ क्या, सुन्नुहोस् न, तपाईँले अहिले सुन्नु न, हजुरले के भन्नुभयो, म त सधैँ खुसी छु हेर्नुहोस् होइन, म त आत्मविश्वास र दृढ सङ्कल्प बोकेर हिँड्ने युवा हुँ होइन।
तपाईँहरू त खुसी हुनुहुन्छ होला नि।
जब यिनीहरूले राजालाई राजगद्दीबाट पाखा लगाउने काम गरे त्यसपछि म निरन्तर रूपमा नियमित रूपमा लागेँ हेर्नुहोस्। जबसम्म महाराज सरकारलाई राजगद्दीमा विराजमान गराउन सकिनँ तबसम्म चाहिँ बरु म सडकमा मर्न तयार छु भनेर लागेको युवा हो होइन। हामीहरू जस्तो युवाहरू धेरै हुनुहुन्छ। जुन अहिले हजुरले भन्नुभयो ज्ञानेन्द्र शाह भन्नुभयो हेर्नुहोस् होइन, आफ्नो बाउको नाम काटेर कसैले पनि बोलाउन्न क्या होइन, राजा ज्ञानेन्द्र शाह भन्नु होला। हेर्नुहोस्, श्री 5 महाराज सरकारको चाहिँ होइन तपाईँको चाहिँ राजा ज्ञानेन्द्र शाह भनेर बोलाउने गर्नुहोस् हेर्नु होला होइन, सम्बोधन गर्ने गर्नुहोस्। अब हजुरको के हो भने यिनीहरू त के हो भने महाराज सरकारले यसो सर्टको तपाईँको कमिजको बाउलाई यसो फेर फर्काउनु भएको थियो क्या, यिनीहरू कटुकमा पिसाएर अवस्था हेर्नुहोस् यति बेला यो सामान्य हो, टेलर हो हेर्नुहोस्, रियल फिल्म आउन बाँकी छ। त्यति बेला यिनीहरूको भाग भाग हुन्छ हेर्नुहोस्, कोही टोयलेटमा लडेर मऱ्यो अरे भनेर सुन्न पाइन्छ, कोही बाथरुममा लडेर मऱ्यो भनेर सुन्न पाइन्छ, कोही हार्ट एट्याक भयो अरे भनिन्छ, कोही सुते सुते भएर सुन्न पाइन्छ हेर्नुहोस् होइन। राति नै तपाईँ भागिने यिनीहरू, जस्तै भुइँचालो आएको बेलामा राति 12 बजी मान्छे नाङ्गे भाग्छ नि, सडकमा निस्किन्छन् होइन, पहिला पनि हामीले देखेका थियौँ। हो त्यस्तै यिनीहरूको हालत त्यही हुन्छ हेर्नुहोस्। त्यो कपडा लगाएको राति त कपडा प्रायः अब परिवार हुन्छ होइन, लगाएर नसोध्ला, कहिले बक्सर अन्डर मात्रै लगाएर सुत्ला, त्यही अवस्थामा कट्टु मात्रै लगाएको अवस्थामा यिनीहरू भाग्छन् हेर्नुहोस्, कोही नाङ्गे होला, त्यो स्थिति आउँछ हेर्नुहोस्, मजाले आउँछ।
भाग्नुपर्ने स्थिति आउँछ।
अब अहिले के भने जनताले होइन तपाईँको यति बेला जनताको धैर्यता बाँध फुटे अवस्था हो होइन, जनता तपाईँकोले गर्दा कति बेला के निर्णय गर्छन् जनताले भन्न सकिँदैन हेर्नुहोस्। अहिलेसम्म जनता तपाईँको के छ भने संयमता अप्नाएर बसिरहेको जनताहरू। जस्तै मैले हजुरलाई एउटा उदाहरण दिएँ, श्री 5 महाराज सरकार हेर्नुहोस् पश्चिमाञ्चल भ्रमण पश्चात जुन काठमाडौँ फिर्ती सवारी भयो त्यति बेला कम्तीमा 10 लाख मान्छे जनता सडकमा आएको थिए, कम्तीमा 10 लाख। त्यो जनता तपाईँको चाहिँ
अब मनको लड्डु घिउसँग नखानु न, 10 लाख मान्छे त्यति मात्रै हुन्छ?
मनको लड्डु घिउसँग होइन, तपाईँले एक क्यामेराले बोल्दा लेख्दा 20 लाख भन्नुभयो होला, अझ 30 लाख भन्नुभयो होला होइन, कम्तीमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कम्तीमा 10 लाख जनता सडकमा आएको थिए होइन।
होइन भनेको छैन कुनै पनि क्यामेराले।
तपाईँ उहाँको स्वागत कार्यक्रमलाई उहाँले बोलाउनु भएको होइन, हेर्नु त्यो रक्सी मासु खुवाएर तेल हाल्दैन
भनेको ज्ञानेन्द्र शाहलाई जसरी एयरपोर्टमा स्वागत गर्नका लागि भनेर मान्छे आएको थियो, त्यहाँ 10 लाख आएका थिए।
हो, कम्तीमा 10 लाख थियो हेर्नुहोस् होइन।
अहिले कुन आँखाले देख्नु तपाईँहरूले 10 लाख?
अब होइन सुन्नु न, आँखा मेरो यही आँखा हो होइन, आम जनतालाई सोध्नु, सुरक्षाकर्मी साथीहरूलाई सोध्नु होला, उहाँहरूले आधी फरक पार्नुहुन्छ सधैँ, 5-7 लाख रिपोर्ट त सुरक्षाकर्मीकै छ होइन, 7 लाख उहाँहरूले भन्नुहुन्छ। जस्तै तपाईँ के हो भने तिनकुनेको त्यो चौरदेखि लिएर गएर अझै माथि कोटेश्वरसम्मदेखि लिएर गएर निर्मल निवासमा ठप्पै थियो हेर्नुहोस्। अब आकलन गरौँ कति निक्लिन्छ भनेर हेर्नु है। अनि हजुरको के हो भने
होइन, 10 लाख मान्छेले पनि 10 लाख मान्छे त्यत्रो जम्मा हुँदाखेरि व्यवस्थै पल्टाउनु पनि सक्नु भएन होइन तपाईँहरूले भनेपछि।
सुन्नु न, मैले के भने सुन्नुहोस् सुन्नुहोस्, त्यो समय साइत आउँछ क्या, तिथि मिति साइत हुनुपर्छ हेर्नुहोस् होइन।
होइन, कस्तो खालको सायद मान्छे यहाँको भनाइअनुसार 10 लाख मान्छे आउँदाखेरि पनि चुपचाप बस्नुभयो त तपाईँहरू,
सुन्नुहोस्, त्यही त मैले भन्दैछु हेर्नुहोस्, त्यो 10 लाख जनता हेर्नुहोस्, संसद भवन छिर्या भए के हुन्थ्यो, बालुवाटार छिर्या भए, प्रधानमन्त्री निवास छिर्या भए के हुन्थ्यो, तपाईँको चाहिँ यो मन्त्रीहरू बस्ने सिंहदरबार छिर्या भए के हुन्थ्यो होला, तपाईँको चाहिँ त्यही राष्ट्रपति भवन छिर्या भए के हुन्थ्यो होला, यिनीहरूले सोचुन् हेर्नु है। अब महाराज सरकारले समय आयो भनिबक्सेको मात्रै थियो हेर्नुहोस्। अब ल सडकमा उत्रौँ देश बचाउन भन्नुभयो भने एकचोटि एक वचन एक शब्द मात्रै भन्नुभयो भने यिनीहरूको चाहिँ तपाईँको लागि भाग भाग हुन्छ हेर्नुहोस्, यिनीहरू लुक्न ठाउँ पाउँदैन। हिजो यी आतङ्ककारीले के सुरुङ युद्ध के के भन्थे, त्यो सुरुङ सायद खनेर आयो होला, त्यही भित्र छिर्नुपर्छ यिनीहरू। यी दलका नाममा देखा दलालहरू भाग्ने ठाउँ कोही पनि छैन। अब यिनीहरूले बेलैमा बुद्धि पुर्याएर जस्तै तपाईँको के हो भने हुँदै यिनीहरू पटपट बसेका छन् हेर्नुहोस् होइन। जस्तै देशद्रोही तपाईँको चाहिँ सिके रावतसँग यिनीहरू पटपट बसे, वार्तामा ल्याए, यहाँ अहिलेको प्रधानमन्त्रीले ल्याए हेर्नु, र त्यस्तै आतङ्ककारी विप्लवलाई पनि यिनीहरूले वार्तामा ल्याए होइन। महाराज सरकारसँग यिनीहरू जति सक्दो छिटो चाँडो बसेर तपाईँको राजाको पाउ परेर हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ सरकार भनेर पाउ परेर खुट्टा ढोगेर अब जनताको नासो जनतालाई भनेर हिजो राजाले चाहिँ श्रीपेट राजदण्ड छोडिदिनु भएको थियो, हो त्यो चाहिँ तपाईँको चाहिँ श्रीपेट राजदण्ड राजालाई दिएन भने होइन, अब तपाईँको 47 47 होइन 19 तपाईँको 70तिर फर्किन्छ हेर्नुहोस्। त्यो कुरो यिनीहरूले ख्याल गरौँ, बेलैमा आँखापट्टि कानठेडी खोलौँ, एकदम
फर्किनु पऱ्यो यी दलहरू होइन, ज्ञानेन्द्र शाहको शरणमा जानु पऱ्यो यी दलहरू, दलका नेताहरू।
पाउ पर्नु पऱ्यो, शरणमा होइन, उहाँको खुट्टा ढोग्नु पऱ्यो। हिजो माकुनेले चाहिँ पैसा दाम चढा ढोक्न लागेको थियो नि प्रधानमन्त्री खन्नलाई, त्यसरी ढोग्नु पऱ्यो। नत्र मैले तपाईँलाई सानो उदाहरण दिएँ, त्यही तपाईँको पूर्व गृहमन्त्री वामदेवले भनेनन् पछिल्लो समय तपाईँको चाहिँ म चाहिँ देश छोडेर भाग्दिनँ, हेर्नु है, मलाई मारे नि मारुन्, करिब करिब म 80 वर्ष पुग्नलाई वृद्ध बुढा हुँ, जेल जानु पऱ्यो भने जाउँला, तर म चाहिँ भाग्दिनँ भने हेर्नुहोस् उनले। तर मैले सुनेको हेर्नुहोस् धेरै भाग्ने तयारी गरिरहेछन् रे यिनीहरू। आफ्नो सम्पत्ति तपाईँको लेगर चाहिँ आफन्तको नाममा, गर्लफ्रेन्डको नाममा अचल सम्पत्ति छोडेर भाग्ने तयारी गरिरहेछन्, मैले त्यो सूचना पाएको छु हेर्नुहोस्।
अब जस्तो नि यही बिचमा चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो एक कार्यक्रममा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ मूर्ति चोर र भाइमारोको संज्ञा दिनुभयो कि।
अनि यस्तो छ क्या, यो चाहिँ के हो भने उनीहरू हिजो तपाईँको हेर्नुहोस् मठ मन्दिर भत्काउने यिनीहरू नै हो, किरियापुत्री मार्ने उनीहरू नै हो है, स्वास्थ्य चौकीहरू भत्काउने, विद्यालय भत्काउने उनीहरू नै हो, बम हान्ने युवा तपाईँको चाहिँ विद्यार्थी चढाइ गाडीमा बम हान्ने, बम पड्काउने उनीहरू नै हो, सर्वसाधारण मार्ने उनीहरू नै हेर्नुहोस्, तपाईँकोले गर्दा ब्याङ्क लुट्ने उनीहरू नै हो। उनीहरूलाई जे बोले पनि त्यो पच्छ क्या उनीहरूको लागि, उनीहरू त्यस्तै संस्कारबाट आएको हो क्या, त्यस्तो स्कुलिङ होइन प्रशिक्षण पाएर लिएर आएको हेर्नुहोस्, यिनका मालिकले त्यस्तै सिकाएको छ क्या होइन। यी तपाईँको चाहिँ अराजकहरू हुन्, यी छाडाहरू हुन्, यी 17,000 भने मात्रै 70,000भन्दा बढी मान्छे मारेको छ हेर्नुहोस्, त्यो पाप त पक्कै यिनीहरूलाई लाग्ला होइन। मैले बारम्बार भन्ने शब्द हेर्नुहोस्, बन्दुक बोक्नेहरू अधिकांश मारिए, बच्याको चाहिँ खाडी मुलुक पठाए यिनीहरूले डेन पेरेन गरेर हेर्नुहोस् होइन, अलिअलि औषध उपचार गरेर तपाईँको चाहिँ टाँका लगाएर सिलाइपट्टि गरेर हेर्नुहोस्, मलमपट्टि गरेर। अनि यहाँ भएका युवा साथीहरू अधिकांशको हेर्नु कसैको हातै छैन, कसैको खुट्टै छैन, विडम्बना हेर्नु है। अनि कसैको तपाईँको शरीरमा छर्रा बोकेर हिँडेका छन्। तर यिनीहरू यी नालायकहरू, यी कुलङ्गार कपुतहरू, यी आतङ्ककारीहरू आज अथाह सम्पत्ति मालिक भएका छन्। दसौँ बिसौँ करोडको तपाईँको आलिसान महलमा बस्छन् होइन, जग्गा त रोपनी रोपनी लिएर एक आनाको करोड पर्ने चाहिँ तपाईँको लिएर चाहिँ 2-5 रोपनी लिएर अनि तपाईँको 5-7 करोडको गाडी चढेर हिँड्छन्। अब अहिले समय समयमा भाइरल भएर देखिन्छ कहिलेकाहीँ तपाईँको चाहिँ लाखौँको जुत्ता लगाएर हुन्छ, लाखौँको घडी लगाएर हुन्छ, अनि कपडाहरू ब्रान्डेड ब्रान्डेड लगाएर हुन्छ। त्यो कहाँबाट आयो? हिजो गोलिस्टार जुत्ता लगाउने हिँड्ने पैसा थिएन यिनीहरूसँग, सम्पत्ति थिएन। सिल्भर थालमा तपाईँ घुँडा टेकेर हात टेकेर भात खाइरहेको थिएँ, लौरो टेकेर हिँड्थे। हेर्नुहोस् हिजोको अनुहार कस्तो थियो। आज त तपाईँको चाहिँ पार्लर गएर हजुरकोले गएर चाहिँ अब यो ह्यान्डसम चाहिँ ब्युटी पार्लर सार्लर गएर यिनीहरूलाई बनाएर अवस्था हो शरीर हेर्नुहोस् होइन। त्यो खानपिन यिनीहरूको अहिले मिल्यो नि त, हिजो नमिले हिजो ख्याउटे मर्न लागेको थियो हेर्नुहोस्। आज त्यस कारणले गर्दाखेरि यी तपाईँको दलालहरूले के भन्छन् भन्ने कुरा होइन क्या, आम जनताले के भन्छन् भन्ने कुरा हेर्नुहोस् होइन। उनको तपाईँको त्यो भनेको कारणले गर्दाखेरि एउटा राप्रपाका युवा सङ्गठनको चाहिँ महासचिवले उनका तस्बिर जलाए हेर्नुहोस्, हेर्नु है, उनको तस्बिर जलाए, आज पक्राउ गरे रे, त्यो सामाजिक सञ्जालतिर भाइरल भइरहेछ। अनि त्यही त हेर्नु है,
ठिकै त हो नि, त्यस्तो तस्बिरै चलाउने अराजकहरूलाई
सुन्नुहोस् न, अराजक हो भने त तस्बिर जलाउनलाई होइन क्या, पहिला प्रचण्डलाई समाएर हाल्नु पऱ्यो नि त खोरमा। प्रचण्डले अनावश्यक रूपमा किन भनिरहेको हुन्छ? उनले भाइ मारा किन भन्नु? उसको प्रमाण छ, प्रमाण भएर समाएर हाल्दा भयो नि त महाराज सरकारलाई। कानुन कठोरमा उभ्याउँदा भयो। मूर्ति चोर भन्ने प्रमाण छ, उनकै कार्यकर्ताले चाहिँ चोरेको हिजो अस्ति भएर भाइरल भइरहेको छ हेर्नुहोस् होइन। बिना प्रमाण बिना आधार बोल्नु उचित हुँदैन क्या हेर्नु। त्यो कुरो त भोलि जनताले न्याय निसाफ गरिहाल्छन्, को सही को ठिक को गलत भन्ने कुरा। अहिले श्रीपाद महाराज धिराज सरकार जहाँ जाँदा पनि हेर्नुहोस् एक्लै छाती फुलाएर हिँडिरहनु भएको छ, आनन्द निर्धक्क साथ, जनता मसँग हुनुहुन्छ, जनताप्रति विश्वास गरेर। अनि यी दलका नाममा देखेका दलालहरू, यी आतङ्ककारीहरू, यी काङ्ग्रेस कम्युनिस्टका जो कोही तपाईँको चाहिँ लिएर गएर 5 मिनटको बाटो अहिले मैले भने त्यही बानेश्वरबाट बगरमला आउनु सक्दैन, त्यही बानेश्वरबाट तिनकुने जानु सक्दैन हेर्नुहोस्, त्यो अवस्था छ। त्यहाँ अगाडि पछाडि लावा लस्कर लगाएर सेना पुलिस सशस्त्र लगाएर हिँडिरहेको छ हेर्नुहोस् होइन। त्यतिले मात्रै उनीहरूलाई विश्वास नभएर आफ्ना कार्यकर्ताहरू कार्यनिन्दाहरू लगाएर हुन्छ अघि पछि। जनताको त यिनीहरूलाई विश्वासै छैन नि, जनता कता छ कोसँग छ भन्ने कुरो होइन, तपाईँ कता ढल्किया छन् अथवा जनताले के विश्वास गर्छन् भन्ने कुरो त जनताले सबै कुरो थाहा छ हेर्नुहोस् होइन। त्यो कुरो यिनीहरूलाई पनि थाहा छ। यिनीहरू अत्तालिएर तपाईँको चाहिँ अहिले बोलिरहेछन् हेर्नुहोस्, जसरी बोल्ने काम गरिरहेछन्। यो हजुरले भन्नुभयो टिकट काटा आऊ भन्नु नि एउटा 70 करोड हेर्नु है। अब राजा भोलि राष्ट्रसत्ता फर्काए दिन त ऊ त जेल जान्छ। अहिले त किन न्यायालय यिनीहरूको हातमा छ, प्रशासन यिनीहरूको हातमा छ, अख्तियार यिनीहरूको हातमा छ र पो यिनीहरू चुप्ला बसेको छ होइन। उनीहरू आफू ढुक्क भएर बसेको छ क्या, सुरक्षाकर्मीहरूले केही नगरेर अवस्था हो नि त। अनि भोलि त तपाईँको राष्ट्रसत्ता फर्किने बित्तिकै त जेल हुन्छ नि हेर्नुहोस्, रातारात जेल जानुपर्छ। तर हामी त के हो भने सङ्ग्रहालय राख्नुपर्छ भने सोच बा मान्छे हो हामी त। त्यो चिडियाखानामा त्यहाँ भएको बाँदरहरू तपाईँको भालुहरू निकालेर छोडिदिने, जङ्गलमा उनीहरूलाई रमाउनु दिने र यिनीहरूलाई त्यहाँ राख्नुपर्छ हेर्नुहोस्। जति ठुलो अपराध गरेर त्यति पनि टिकट हेर्न, एउटा बैगुनी केटो हिजो नारायणी बेच्न खोज्दै थियो, अहिले पाथिभरा बेच्न खोज्दैछ। अर्को घडी चोर होइन, तपाईँको चाहिँ जब एउटा घडी चोर कस्तो सोच कस्तो दिमागलाई हेर्नु त, कस्तो संस्कार सिक्यो त्यसले होइन, बाबाआमाले कस्तो पढाएको छन् त्यसलाई। एउटा घडी चोरले तपाईँको जथाइ भनिरहेको हुन्छ हेर्नुहोस् राजा महाराजालाई होइन। त्यस कारणले गर्दाखेरि यी कुलङ्गार कपुतहरू नराम्रा खराबहरूको कुराहरू काम छैन कि बेकार हो क्या। यिनीहरू जनताले न्याय निसाफ गर्छन् हेर्नुहोस्, के सजाय दिने जनताले सजाय दिन्छन्।